स्पेसली निखिल दाई।
पहिलोचोटि हामी काम सँगै गर्दैछौँ, वर्षाजीसँग पनि।
हाम्रो सुरुवात कस्तुरीबाट भएको छ।
जीवनमा धेरै चलचित्र गरियो, धेरै वर्ष बिताइयो।
मेहनतको लागि जहिले पनि तयार छु र त्यो मेहनतले रिजल्ट दिने हो।
एकदमै लामो यात्रा हुनेछ भन्ने मेरो विश्वास छ।
दर्शकको मन जित्ने कोसिसमा हामी लागि नै रहेका छौँ।
नमस्कार, साथै सबैजनालाई एकदमै धेरै धन्यवाद। हाम्रो यो नयाँ यात्राको सुरुवातमा हजुरहरूको साथले एकदमै विशेष रोल खेल्छ डेफिनेटली। र यो चलचित्रमा जोडिँदै गर्दाखेरि म विशेष गरी हाम्रो यो चलचित्र क्षेत्रमा अघि दाइले भने जस्तै सबैजना आफ्नो क्षेत्रमा एकदमै अब्बल व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू सबैजनासँग जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। स्पेसली धीरजजीलाई पनि welcome गर्न चाहन्छु यो इन्डस्ट्रीमा। उहाँ एकदमै लङ भिजन लिएर हाम्रो यो क्षेत्रमा प्रवेश गर्नुभएको छ। हाम्रो सुरुवात कस्तुरीबाट भएको छ, तर डेफिनेटली यो एकदमै लामो यात्रा हुनेछ भन्ने मेरो विश्वास छ। साथसाथै निर्मल दाईदेखि लिएर सबैजनालाई यो सुरुवाती दिनदेखि जोडिनु भएको सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद। आजदेखि अब हामी सुटिङ सुरु गर्दैछौँ। योपालि एकदमै विशेष नर्भसनेस फिल भइरहेको छ मलाई। अब यो मेरो क्यारेक्टर हो कि यो यति राम्रो टिम बनिएर अब कस्तो रिजल्ट आउँछ भन्ने हो कि के हो थाहा छैन, तर एकदमै डिफ्रेन्ट फिलिङ भइरहेको छ। एकदमै उत्साहित पनि छु चलचित्रको लागि र स्पेसली निखिल दाई अनि भोला दाईदेखि लिएर सम्पूर्ण हाम्रो शेखर दा हुनुहुन्छ, यति राम्रो टिम हाम्रो सबैजना यता टिमहरू हुनुहुन्छ। हामीले विशेष तयारी आफ्नो आफ्नो साइडबाट जति गर्न सक्यौँ यो एक महिनामा हामीले तयारीका साथ यो प्रोजेक्टलाई अब आजको दिनबाट सुटिङ फ्लोरमा लाँदैछौँ र आशा छ एउटा सफल प्रडक्ट हजुरहरूले चाहिँ हाम्रो इन्डस्ट्रीमा फेरि पाउनुहुनेछ भनेर। त्यसको लागि हामी सबैजनालाई एकदमै all the best. Thank you.
Thank you so much वर्षाजीलाई र शुभकामना यो चलचित्रका लागि पनि। अब म आदरणीय निखिल उप्रेती दाईको कुरा राख्न चाहन्छु। सो उहाँले चलचित्र कस्तुरीका बारेमा के भन्नुहुनेछ? अर्को चलचित्रको पनि काम भइरहेको छ, उहाँको आफ्नै चलचित्रको आजबाट सुटिङ पनि प्रारम्भ हुँदैछ। के कसरी मिलाउनुहुन्छ सेड्युल त्यो पनि आफ्नो ठाउँमा छ। यो बिचमा म आफ्ना केही भनाइ राखिदिनका लागि अभिनेता निखिल उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार है सबैलाई। सर्वप्रथम त म कस्तुरी चलचित्रमा इन्भल्भ हुन पाएँ हैन, निर्मल शर्माजीको तर्फबाट, रित बोहरा हाम्रो डाइरेक्टर रित भाइ, र त्यस पछाडि बिस्तारै जुट्दै गएँ र पहिलोचोटि हामी काम सँगै गर्दैछौँ वर्षाजीसँग पनि। र त्योभन्दा पनि ठुलो कुरा मलाई खुसी लागेको म आफै पनि सोच्दै थिएँ, किनभने जीवनमा धेरै चलचित्र गरियो, धेरै वर्ष बिताइयो। हाम्रो चलचित्र खास भन्ने हो भने यो एउटा गफको खेती पनि हो। हामी यहाँ राम्रो गफ दिन्छौँ, कहिलेकाहीँ नराम्रो रिजल्ट दिन्छौँ, तर गफले कहिलेकाहीँ त्यो रिजल्ट पनि लिइदिन्छ। यो कहीँ न कहीँ गफमा पनि आधारित छ, इन्टरटेनमेन्ट हो। र हाम्रो चलचित्र उद्योगमा वास्तवमै एउटा कोही त्यस्तो व्यक्तिहरू, त्यस्तो व्यापारीहरूको हामीहरूलाई खाँचो थियो नै। म पहिला पनि सोच्थेँ कि कोही व्यापारीहरू, उद्योगपतिहरूको खाँचो छ नै। यदि पहिले नै त्यो किसिमले व्यापारीहरू आएर निरन्तरता दिएको भए हाम्रो चलचित्र उद्योग अहिलेसम्म एउटा इस्टाब्लिस उद्योगमा, तर अहिलेसम्म हामीले यसलाई स्वीकार्नै पर्छ कि हामी त्यो स्पष्ट उद्योगमा पुग्न सकिसकेका छैनौँ। धेरै कारणहरू छ, हाम्रो पनि विचारको चिजहरू छ। हामी चलचित्र बनाउन सक्छौँ तर व्यापारको चिजमा हामी विक हुन सक्छौँ भने यसमा धीरजजी त्यो व्यापारी फ्यामिलीबाट आउनु भएको छ र धेरै व्यापारको नलेज लिएर आउनु भएको छ। म आफै पनि यत्रो चलचित्रको बावजुद पनि म आशावादी छु, किनभने चलचित्रको व्यापारलाई एउटा अलग एङ्गलबाट हेर्न जरुरी छ र अलग एङ्गलबाट रुटहरू बनाउनै जरुरी छ। हाम्रो रुटै बनिसकेका छैन। त्यसको लागि हामीलाई व्यापारिक सोच भएका व्यक्तिहरूको एकदमै खाँचो छ। सायद धीरजजीको यो चलचित्र उद्योगमा आगमनले धेरै ठुलो टेवा पुग्नेछ भन्ने चिजमा म आशावादी छु र आगामी दिनहरूमा पनि उहाँको व्यापारिक अनुभव र हाम्रो चलचित्रको अनुभव साँठगाँठ गर्दै जाँदाखेरि हुनसक्छ चलचित्र उद्योगलाई एउटा मजबुत पिल्लरको काम पनि हुन सक्ला। आशावादी छु। जब राम्रो व्यक्तिहरू भेट हुन्छ भने र त्यसले दिने रिजल्ट पनि पक्कै राम्रो नै हुन्छ भन्ने चिजमा म पनि आशावादी छु। जसरी तपाईँहरूले क्वेसन सोध्नु भएको छ, म पनि त्यही नै आशावादी छु कि कस्तुरी राम्रो एउटा चलचित्र बन्नेछ भन्ने कुरामा। एउटा नौलो सब्जेक्ट, र नौलो प्रस्तुति र फाइनली त दर्शकको मन जित्ने कोसिसमा हामी लागि नै रहेका छौँ। हस् त, नमस्कार।
धेरै नै क्यारेक्टरहरू दिमागमा आइरहेको हुन्छ सायद। यसमा अब जोडी हेर्दाखेरि जो क्यारेक्टर स्क्रिप्ट देखेर नै उहाँले अब
एउटा गीत थियो नि 40 कटेसी रमाउला भन्ने, तपाईँ 40 कटेका नायकहरूसँग अलिक बढी खेलिरहनु भएको छ। दिपक राज दिदी, केदार दाई, अब निखिल दाई, निखिल दाई 40 कट्नु पनि होइन, अन्त
ल किन
50 पुग्नु भएको छैन, 40 कट्नु भयो
होइन, के यो सम्यक हो यो 40 कटेका नायकहरूसँग कति खेलिरहनु भएको छ?
होइन, त्योभन्दा यङहरूसँग पनि छ, सबै समग्रमा लगभग धेरैजनासँग काम गरिएछ अहिलेसम्म हेर्दाखेरि चाहिँ र एकदमै लकी फिल गर्छु म चाहिँ।
त्यो तपाईँले मलाई डिस्टर्बै गरिदिनु भयो। अब आएर ग्याप चाहिँ यार म खिचिरहेको मान्छेलाई अब तपाईँलाई छेक्नु पनि भएन।
धेरै लाइक धेरै अगाडिको जेनेरेसनदेखि लिएर अहिले भर्खरको जेनेरेसन सबैजनासँग पाइरहेको छु।
अरू खिच्नु भएको थिएन
निखिल, एउटा क्वेसन सोध्न मन लाग्यो दाइ, जस्तो हामी तपाईँलाई एक्सन किङ भन्यौँ, एक्सन स्टार भन्यौँ, अहिले फेरि एक्सन स्टार, एक्सन किङ, नयाँ नयाँ नायकहरूलाई ट्याग दिइरहेछ नि दाइ। समीरजीलाई एक्सन किङ भनियो, सुशील श्रेष्ठलाई एक्सन स्टार भनियो, उहाँहरूलाई दिएको ट्यागलाई चाहिँ कसरी हेर्नुहुन्छ दाइ तपाईँ? एक्सन नै भन्नु
होइन, उहाँहरूलाई दिएको चिज उहाँहरूले को चिजलाई मैले कसरी बोल्ने? बरु मलाई नदिँदा नि चल्छ। मलाई निखिल उप्रेती भने नि भन्छ, मलाई किङ भन्यो भने नि अप्ठ्यारो लाग्छ, सुपरस्टार भन्यो नि अप्ठ्यारो। म एउटा सिम्पल मान्छे, मैले त्यति राम्रो काम जाने पनि छैन, तर यति हो, मैले मेरै बारेमा तारिफ गर्नुपर्दा म बडा मेहनत गर्न चाहन्छु। मेहनतको लागि जहिले पनि तयार छु र त्यो मेहनतले रिजल्ट दिने हो। अब बाँकी खुबी ट्यालेन्टको कुरा गर्ने हो भने त मभन्दा सबै नै राम्रै छन् जस्तो लाग्छ।
अहिले बनिरहेको एक्सन फिल्महरूलाई यसो हेर्नुहुन्छ होला दाइले होइन, हलमा गएर हेर्नु भएको छ होला, कस्तो लाग्छ दाइ?
हजुर, मेहनत अझ चाहिन्छ, अझ मेहनतको कमी छ र जहिले पनि चलचित्र कुराले मात्रै बन्दैन, मेहनत चाहिन्छ भन्ने कुरा चाहिँ म अझ पनि भन्न चाहन्छु। मैले मेरो टाइममा गरेको चिज र इभन अहिले पनि म गर्दाखेरि म एक्सनलाई त्यति नै टाइम छुट्याइरहेको छु। फिजिकल मेन्टल दुइटै एक्सर्साइजको लागि पनि मलाई एक्सर्साइज नै गर्नुपर्ने हुन्छ। र बाँकी कुरा जुन ट्यागको कुरा छ, नयाँ युवाहरूले ट्याग पाउँदाखेरि उनीहरू खुसी भएर अझ राम्रो रिजल्ट दिन्छन् भने त्यो सबै ट्याग उनीहरूलाई दिँदै गयो हुन्छ। हामीहरूले त्यो ट्याग दिनु हुँदैन भन्ने सोच्छु। जे छ जस्तो छ, म निखिल हो, बस निखिल मात्र।
दाइको कुराहरू सुन्दाखेरि धेरै
र पनि त हामीले धेरै गर्न सक्छौँ नि। पोलिटिसियन बन्यो कोबाट? हामीले भोट दिएर बनायो हो त, खेल त तिनीहरूको त हामीले खेल्ने हो नि, तर हामीले खेल्न सकेनौँ कि। म सबैलाई भन्छु, भोटरहरूलाई भन्छु, उनीहरूलाई भोट दिएर मन्त्री बनाउने हामी, ठुलो बनाउने हामी, अनि हामी चाहिँ किन एकत्रित हुन सकेनौँ? हामीले किन मान्छे चोइस गर्न सकेनौँ? यो हाम्रो सोच हो। त्यसैले देशको लागि केही गर्नको लागि पोलिटिसियनै हुनुपर्छ भन्ने छैन। पोलिटिसियनलाई हामीले बसेर हुक गर्न सक्नुपर्छ, होल्ड गर्न सक्नुपर्छ, उनीहरूलाई पक्रिन सक्नुपर्छ, उनीहरूको गल्ती र उनीहरूको गलत कदमलाई हामीले रोक्न सक्नुपर्छ। त्यो चाहिँ एटलिस्ट हामीमा हुनु त्यो सकिरहेछ, अहिलेसम्म सकिरहेको छैन।
त्यो सकेनौँ हामी,
यो स्वीकार्नै पर्छ। सकिएको भए यो घटना घट्दैन थियो र देशको यो अवस्था हुँदैन थियो, होइन? वर्षौँ वर्ष, 30 वर्ष, 40 वर्ष, नयाँ बच्चा जन्मेको बेलादेखि 30 वर्षको अनुहारसम्म एउटै व्यक्तिहरू नेता भइरहेको देख्दाखेरि, होइन, त्यतिखेरसम्म त अब आइफोन र स्यामसङहरूले कतिवटा मोडल ल्याइदिइसके, होइन, कतिवटा चिजहरू आइसक्यो गइसक्यो, होइन?
तर नेता एउटै
हामी चाहिँ एउटै पक्रेर बस्नुपर्ने, कुन चाहिँ बिमारीले पक्र्यो यो त सोच्नु पऱ्यो नि हामीले। त्यसैले हामी जहिले पनि यिनीहरूभन्दा माथि हौँ, त्यो हामीलाई रियलाइज हुनु। यी पोलिटिसियनभन्दा हामी जहिले पनि माथि, हामी भोटरहरू जहिले पनि माथि, तर उनीहरू एउटै पुरानो खेल के आए, भोट माग्ने बेलामा बिरालो, जित्ने साथै बाघ बनिदिइहाल्ने, साइज उत्रै हो फेरि, तर हामी मान्दिनँ। यो भ्रम चाहिँ छ।
दाइ पोलिटिक्समा आउनुहुन्न
म ठ्याक्कै कुनै पनि चिजलाई म आउँदिनँ भनेर यस्तो दृढ सङ्कल्प म गर्दिनँ। म काम गर्दै जाने हो, म समयमा जिउने मान्छे हो। अहिले चलचित्र खेल्दैछु, माया पाछु, होइन? र कुन दिन होइन हामी नै जानुपर्छ कि क्या भन्ने छ नि त, लास्ट अप्सन त छ नि, कहाँसम्म पुग्ला केही भएन भने त्यहाँ पनि जान सकिन्छ। अहिलेसम्म भोटर भएर हेरौँ न,
फेरि पुरानै नायकहरूको वर्चस्व सुरु भयो दाइ, राजेश दाई, विराज दाई, तपाईँ ब्याक टु ब्याक आइरहनु भएको
पुरानो वर्चस्व सुरु भयो भनेर यसरी लिन हुँदैन।
छ।
जहिले पनि नयाँ जेनेरेसनले पुरानो जेनेरेसनको अनुभवलाई लिन सक्नु।
हेर्न मलाई हेर, म छेकिदियो कि यार तिमीले।
पुरानाहरू त्यसै पुराना हुँदैन, उसँग धेरै गहिरो अनुभव छ। भनाइमा पहिले नि भन्छ नि, तैँले भन्दा हामीले धेरै भोटो फटायो भन्ने, त्यो भोटो फटाउँदाखेरिको समय त उनीहरूसँग छ नि। र नयाँ जतिसुकै उछले पनि अनुभवको मामलामा पुरानोबाट अनुभव लिनै पर्ने हुन्छ। पुरानो अनुभव, नयाँको जोस, यो दुईटा मिश्रित भयो भने अनि चिज अगाडि बढ्ने हो, अनि त्यसले सही रिजल्ट।
हस् दाइ, thank you very much. कस्तुरीको लागि एकदम धेरै धेरै शुभकामना छ। कस्तुरीको बारेमा हामी फेरि पनि कुराकानी गरौँला। दाइलाई आचार्यको लागि चाहिँ एकदम धेरै बढी शुभकामना।
Thank you, thank you, thank you very much. फेरि पनि।